सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भलै सही मनसायका साथ कुनै काम थालनी गरेको किन नहोस्, जस्तो कि कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गरेर राष्ट्रियताको पक्षमा दह्रो अडान लिएको र बीआरआई सम्झौता गरेर नेपालको विकास र समृद्धिको लाइफलाइन खोलेको, यो कुरामा उहाँलाई क्रेडिट मजाले दिन मिल्छ, दिन सकिन्छ, सबैले दिएका पनि छन्। जहाँसम्म सुशासनको कुरा छ, मलाई मार्क्सवादले सिकाएको अथवा जननेता कमरेड मदन भण्डारीको बहुदलीय जनवादले सिकाएको कुरा के भने कम्युनिस्टहरू भनेको समाजवादी हुनुपर्छ, आलोचनात्मक चेतको हुनुपर्छ, दासतापूर्ण तर्कले भरिभराउ दिमागले ऊ हिँड्नु हुँदैन। लेनिनले त्यही भएर मेन्सेभिक भन्ने गुटलाई पनि स्वतन्त्रता दिएका थिए कि पार्टीभित्र फरक विचार राखेन भने पार्टी ध्वस्त हुन्छ, आन्तरिक लोकतन्त्र समाप्त हुन्छ भनेर। अब मैले कन्साइन्सले जज गरेको कुरा घुमाउरो तरिका या सिधा तरिकाले बोल्दै आएको छु, बोल्छु पनि। उदाहरणको लागि कुलमान घिसिङज्यूको बर्खास्तगी स्मृति दंश हुँदो रहेछ। अहिले कतिपय मान्छेको इन्स्टिट्युसनल मेमोरी तगडा रहन्छ, किनभने उहाँहरूले पहिला पनि कुलमान घिसिङलाई हटाएको हो, बर्खास्तगी गरे हो भन्नुभएको छ। यो चाहिँ तपाईँहरूको डिसइन्फर्मेसन वा रङ इन्फर्मेसन हो। पहिला उहाँ एक कार्यकाल समाप्त गरेर बिदामा घर आउनु भएको थियो। एकाथरी मान्छेले आगो बाल्ने कुरा गरिरहेका छन् भने पेट्रोल हाल्ने काम किन गरियो? एउटा धन्दासेठ टाइपको व्यापारिक सोचको नितान्त मुनाफाखोर क्रोनी क्यापिटलिजमको रक्षामा हुर्किएको नालायक मन्त्रीको लागि यो क्याबिनेट बलिदान हुनुपर्छ त? 78 सालमा नियुक्त भएको कुलमान घिसिङजी साउनमा उहाँको टर्म सिद्धिँदै थियो, घर जाँदै हुनुहुन्थ्यो, आनन्दले उहाँ बस्नुहुन्थ्यो। उहाँलाई अहिले then and there immediately आजै नै भोलि नै बर्खास्त गरिहालौँ भनेर एकदमै छुट्टी खेल्नुपर्ने के जरुरी थियो? मलाई ताजुब लाग्छ।